र नेपालको संविधानमा स्वास्थ्य र शिक्षा जनताको मौलिक हकसँग जोडिएको छ, नैसर्गिक अधिकार हो भनेको छ, तर व्यवहारमा त्यस्तो राज्यले व्यवस्था गर्न सकिरहेको अवस्था छैन। त्यसैले भएका आधारभूत स्वास्थ्य सेवाहरूलाई सुधार गर्दै गरिब विपन्न दुर्गम बस्तीमा बसेका मान्छेहरूलाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने कुरामा स्वास्थ्य कर्मीहरूको अनुहार पनि देख्न नपाइने ठाउँहरू पनि छन्। बस्तीमा बसेका गरिब विपन्नहरूले सिटामोल खान पनि पाएनन् भन्ने आक्रोश, अर्कोतिर भिआइपी र भिभिआइपीहरू सामान्य रोगको उपचारमा पनि विदेश गएर करोडौँ रुपियाँ देशको ढुकुटी सिद्ध्याउने भन्ने आक्रोश। र म 22 वर्ष अगाडि यो मन्त्रालयमा हुँदा 32,000, 33,000 कर्मचारी रहेको अवस्था अहिले म आउँदा 31,000 रहेछ, 2,000 त घटिया रहेछ। स्वास्थ्य सेवाको हिसाबले पालिकाहरूमा 700वटा भन्दा बढी अस्पताल पालिकामै प्राथमिक स्वास्थ्य केन्द्र, जिल्ला, प्रदेश, सङ्घ छँदैछ। र मैले सरसर्ती हेर्दा अहिले यहाँ 25,000को कुरा आयो, त्यो 25,000 भन्दा बढी चाहिँ नर्सिङ नै चाहिने स्टाफहरू बसेर कुरा गऱ्यौँ। अब बजेट के गरी थप्ने, हामी अहोरात्र खट्यौँ र अब निकै चर्काचर्की पनि भयो सम्बन्धित निकायमा र सबैतिरको सहयोग प्राप्त भयो। हामीले 13 अरब चाहन्छन् बजेट थप्न हामी सफल भयौँ। तैपनि 20% बजेट अहिले पनि कटौती छ।